जयमसीह। आज 24 अप्रिल 2024 तदनुसार 12 वैशाख 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले शक्ति प्रदान गर्नुहुन्छ। आज हामी परमेश्वरको वचन हिब्रू 12:1-11 पाठ गर्नेछौँ, जहाँ लेखकले हिब्रू 12:3 जोड दिनुभएको छ। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गरेर तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई 8 वर्ष पुरानो रेन्जर्स लिटल लिग टोलीलाई प्रशिक्षण दिन मन लाग्यो। उनीहरूको प्रतियोगिता सकिने समयमा मैले जीवनको बारेमा एउटा महत्त्वपूर्ण पाठ सिकेँ। रेन्जर्सले अझै एउटा खेल जित्न सकेको थिएन र सिजन समाप्त हुँदै गर्दा टोली र तिनीहरूका आमा बुवाले यो कुरा पर्खिरहन सकेका थिएनन्। हामीले खेल हार्छौँ कि भन्ने विचार गर्दै गर्दा हामीले प्रतियोगिताको पहिलो खेल जित्यौँ र अर्को दिन हामीले फेरि अर्को खेल पनि जित्यौँ। हाम्रो तेस्रो खेल लिगको उत्कृष्ट टोलीसँग हुँदै थियो। उनीहरूले लिगको सबै सिजनमा आफ्नो वर्चस्व कायम राखेका थिए। हाम्रो टोलीले भन्यो, के हामी उनीहरूको सामु मौकाको सदुपयोग गर्न सक्लाौँ र? मैले उनीहरूलाई भने, यो पनि सम्भव छ र त्यसैले हामी यो खेल खेल्दैछौँ। हामीले अन्तिम खेललाई भरपूर प्रकारले जित्यौँ। हाम्रो क्लबले त्यो दिन सिकेको पाठलाई मनन गर्दै गर्दा मलाई हिब्रूको पत्रमा भएको यो खण्डको सम्झना आउँछ, जहाँ हामीलाई हाम्रो लागि चिन्ह लगाइएको दौड दौडन निर्देशन दिइएको छ। हामीले विरोधको सामना गरे तापनि हामी साक्षीहरूको बादलले घेरिएका छौँ र हामी हाम्रो प्रयासमा थकित हुनु हुँदैन। हामीले कहिले हार मान्नु हुँदैन। जब हामी चुनौतीहरूको सामना गर्छौँ जुन निकै टाढा जस्तो देखिन्छ, तर हाम्रो ध्यान केवल परमेश्वर र उहाँका प्रतिज्ञाहरूमा केन्द्रित हुनुपर्छ। हाम्रा परमेश्वरले हामीलाई भविष्यमा चाहिने सबै किसिमका बल प्रदान गर्नुहुनेछ। आमेन। आजको विचार, जब मैले परमेश्वरमा ध्यान केन्द्रित गर्छु तब मैले नयाँ शक्ति पाउँछु। प्रार्थना। प्यारो परमेश्वर, जब हामी हाम्रो दौड दौडाउँछौँ, हामीलाई तपाईँमा हाम्रो आँखा राख्न र थकित हुन दिने कुराहरूलाई जित्न मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभ वेकफिल्ड, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय युवा खेलकुद टोलीका प्रशिक्षकहरूको निम्ति।